यो देश यी पाल्ती कुत्ताहरूलाई टुकुचामा मात्र नभएर सिस्टोल डम्पिङ साइट होस् या सेफ्टी ट्याङ्की र बागमती लगायत कता कता फाल्नुपर्ने अब सचेत युवाहरूले फाल्नेछन्। कमिलाका प्वाख पलाएको धेरै भइसक्यो।
अगाडि मात्रै केही हप्ता अगाडिकै कुरा भनौँ न, एउटा जिम्मेवार व्यक्ति हाम्रो मन्त्रीज्यूले के स्ट्याटस लेख्नु भएको थियो भन्दाखेरि अब नेपालमा लोड सेडिङ हुन्छ भनेर स्ट्याटस लेखिराख्नु भएको थियो। फेरि कुलमानज्यूले के लेखिराख्नु भएको थियो भने यो देशमा जनताको लागि लोड सेडिङ हुँदैन, कुनै कल कारखानाहरू जसले चाहिँ लामो समयसम्म विद्युतको महसुल तिर्नु भएको छैन उहाँहरूको लागि चाहिँ यो पनि रातिको समयमा विद्युत प्रसारण कटौती हुनसक्छ भनेर त्यसको चाहिँ व्याख्या प्रस्तुत गरिदिनु भएको थियो। भनिसकेपछि हामीले के भन्न खोजेका हौँ भन्दाखेरि कुनै पनि नेताले जसरी यो व्यवस्था लिएर आउनुपर्छ अथवा अँध्यारो युगतिर गयो भन्ने कुरै होइन। यो देशमा जनताले पाउनुपर्ने आधारभूत कुरा त पाउनुपर्ने होला नि, मौलिक हक त पाउनुपर्ने होला नि। फेरि त्यही टुटीको उज्यालोमा बढ्नुपर्ने व्यवस्था त छैन होला नि त आजको दिनमा। जबकि हामी जलस्रोतको दोस्रो धनी देश भनेर लामो लामो नारा फ्याँकिराखेका छौँ। नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको क्षेत्रमा पनि धेरै विकासहरू भइराखेको छ होइन, जलविद्युत आयोजनाहरू बनिराखेको छ, विद्युत बेचिराखेको छ, नाफामा लैजानु भयो।
होइन, घाटामा भएको प्राधिकरण उहाँले नाफामा लानुभयो, निर्यात गर्नुभयो, भारत बङ्गलादेश लगायतका
त्यो सँगसँगै हामी यसरी पनि हेर्न सक्छौँ, जस्तो विद्युत त हामीले नेपालमा नपुगिराखेको विद्युत आज हामीले छिमेकी देशहरूमा बेचिराखेका छौँ नि त, यो त हाम्रो सफलता हो नि त। अनि देशमै लोड सेडिङ गरेर उहाँ भारतलाई विद्युत बेच्दै हुनुहुन्छ, अरू देशलाई विद्युत बेच्दै हुनुहुन्छ भने कसको इसारामा चाहिँ चलिराख्नु भएको छ? अनि नेपाललाई अँध्यारोतिर बनाएर अरूलाई उज्यालो बनाउने त त्यो जनताको पक्षमा त होइन होला नि त। हामीले त्यसरी बुझेका छौँ।
चाहिँ कुनै पनि हालतमा उहाँको पुनर्बहाली हुन आवश्यक छ।
कुनै पनि हालतमा कानुनी हिसाबले पनि हामी अगाडि छौँ। उहाँको अझै पनि 4 महिना काम गर्ने समय अवधि छ। कुनै पनि व्यक्तिले पदभार ग्रहण गरिसकेपछि सीमित अवधिको लागि भनेर कोही व्यक्तिले चाहिँ पदभार गर्दै गर्दाखेरि उहाँको समय बाँकी हुँदाहुँदै उहाँ हिजो पनि हामीले एउटा फेसबुकमा सामाजिक सञ्जालमा पत्र पत्रिकामा एउटा तस्बिर देखिरहेको थिएँ, कुलमानलाई बर्खास्त गर्दै गर्दाखेरि कुलमानज्यू यो समाजको पिछडिएको वर्ग चेपाङ बस्तीमा बत्ती बाल्दै हुनुहुन्थ्यो भनेर। जनताको पक्षमा काम गरिराखेको मान्छेलाई एकाएक रूपमा तपाईँले आफ्नो परिवार भर्ती गर्न पाउनु भएन भन्दैमा रातारात त्यस्तो कदम लिनु पनि त ठिक होइन होला नि त। अनि राष्ट्रिय क्रान्तिकारी नेकपा माओवादी केन्द्र जबसम्म कुलमानको पुनर्बहालीको व्यवस्था चाहिँ सुनिश्चित हुँदैन, जबसम्म उहाँको पुनर्बहाली गरिँदैन तबसम्म हामी चरणबद्ध ढङ्गले सडकमा उत्रिनेछौँ।
तपाईँ अब कानुनको विद्यार्थी पनि भन्नुभयो, उहाँ पनि अब भन्नाले बर्खास्तीको पत्र आएसँगै म अदालत जान्छु भनिराख्नु भएको छ। के छ अदालतले उहाँको पद पुनर्बहाली गर्ला, तपाईँलाई के लाग्छ?
मैले हजुरलाई अघि पनि भने, कोही व्यक्तिको काम गर्ने पद बकाइदा रूपले 4 महिना समय बाँकी हुँदै गर्दाखेरि त्यसरी एकदमै निर्मम निर्णय लिनु चाहिँ सही हुँदैन। तपाईँलाई दुई तिहाईको सरकारले जे पनि गर्न सक्छु भन्ने घमण्ड हुन त हिजो उहाँले संसद त विघटन गर्नुभएकै हो, त्यतिखेर पनि संवैधानिक को गर्नुभएको भनेर हामीले त प्रधानमन्त्रीज्यू तपाईँ संविधान पढ्न नेपाल ल क्याम्पस आउनु भनेर हामीले त्यतिखेर पनि उहाँलाई सिकाएका थियौँ। र आज पनि उहाँले फेरि कानुनको अक्षर अक्षर पढ्न जरुरी छ। आज पनि हामी केपी ओलीलाई चाहिँ कानुन पढाउनु पर्छ भने कुलमान घिसिङको समर्थनमा लिएर हामी आफै अदालतमा प्रस्तुत पनि हुनेछौँ र उहाँलाई
ए, तपाईँहरू पनि अदालत जानुहुन्छ त्यसो भए कुलमान सँगसँगै
हामी जान तयार छौँ। हामी कानुनको विद्यार्थी, म आफैले 10 सेमेस्टर सकिसकेँ, मभन्दा माथिको सिनियर अधिवक्ताज्यूहरू प्लिडिङ गर्नुहुन्छ भने हामी बाहिर बसेर उहाँको पक्षमा बोल्न सक्छौँ।
पुनर्बहाली हुन सक्छ अदालतबाट, त्यो विश्वास छ?
जस्तो नि आशाजी।
एकछिन पाउनु नि, म सोध्छु। अर्को कुरा चाहिँ जस्तो शीर्ष दलको सोमबार मात्रै बैठक बस्यो, त्यति बेला अब कङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूकै पार्टी अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डको बैठक बस्यो। टिआरसीको विषयमा समिति गठन भयो। सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयमा द्वन्द्वकालीन मुद्दाहरू बाँकी रहेका मुद्दाहरूलाई चाहिँ अन्तिम निष्कर्ष पुर्याउने, बाँकी कामहरू टुङ्ग्याउने भनेर शीर्ष दलको बैठक बस्यो र त्यसले समिति पनि गठन गर्यो। समिति गठन गर्नको लागि सहमति पनि बन्यो। तर त्यसको 2-4 घन्टा नबित्दै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बर्खास्त गरिनुमा चाहिँ कुलमानले टिआरसी विधेयकसँग कुलमान साँचे भनेर प्रचण्डलाई एक थरी आरोप पनि लगायो। जस्तो राप्रपाकै अध्यक्ष, राप्रपाकै सचेतक तथा प्रवक्ता ज्ञानराज शाहीले त्यो कुलमान बर्खास्तको निर्णय आउने बित्तिकै उहाँले त्यो आरोप लगाउनु भयो। कसरी हेर्नु भएको छ?
तपाईँको यो आरोपलाई चाहिँ म सबैभन्दा पहिला त खेद व्यक्त गर्न चाहन्छु। जसरी उहाँ आफै पनि अपडेटेड हुनुहुन्न जस्तो मलाई लाग्छ। हामी टिआरसीको विषयमा सत्य निरूपण यो जुन हामी टिआरसी विधेयक छ, यो विधेयक अब विधेयक रहेन, हाम्रो यो विधेयक ऐन बनिसकेको छ, यो पास भइसकेको छ। टिआरसी कानुनमा चाहिँ हाम्रो समस्या कहाँनिर हो भन्दाखेरि हामीले आयोग गठन गर्न सकिराखेका छैनौँ। आएका मुद्दाहरूलाई चाहिँ जसरी आयोग मार्फत आउने र मेलमिलाप हुन नसकेको खण्डमा अदालती प्रक्रियामा जाने भनेर जसरी त्यो विधेयकमा लेखिएको छ, त्यो ऐन कानुनमा लेखिएको छ, त्यो कुरालाई आयोगभित्र बस्न नसकेको कुरा र आयोगको समिति बनाउन नसकेर नै यो विवाद उठिएको। तर विधेयकको विधेयक रूपमा छलफल भएको होइन नि त। उहाँ त यो देशमा राजतन्त्र फर्काउन चाहनुहुन्छ, हामी गणतान्त्रिक व्यवस्थामा छौँ। उहाँले एउटा राजनीति गर्ने एजेन्डा नपाएर उहाँले राजनीतिक एजेन्डालाई चाहिँ रोटी सेक्ने काम गरिराख्नु भएको छ।
मान्छे टिआरसी र कुलमानको कुनै साइनो छैन।
टिआरसी कुनै पनि सम्बन्ध छैन, किनभने यो त शान्ति सम्झौतामा भएका कुरा बाँकी कार्यभार पुरा गर्नको लागि आजसम्म पनि पुरा यो त सर्वदलीय बैठक हिजो सबैले हस्ताक्षर गर्दै गर्दाखेरि यो हाम्रो जिम्मेवारी हो भनेर बसिएको कुरा हो नि त, होइन?
तर मान्छेले शङ्का चाहिँ गरेको छ।
बाक्लो र बाक्लो हराउनु पक्कै भयो, होइन?
आशाजी हेर्नुहोस् त, 3 दिनको बैठक बस्ने, त्यो सकिने बित्तिकै 1-2 घन्टा बित्तिकै यो निर्णय
कुरो र कुरो जता मोड्न पनि मिल्छ, होइन? पत्रकारज्यूलाई म के भन्न चाहन्छु भने कुरो र कुरो जता मोड्यो त्यतैतिर मोडिन्छ, होइन?
हो।
अनि उहाँले राजनीतिक एजेन्डा बनाउँदै गर्दाखेरि हामी सचेत नागरिकले चाहिँ टिआरसी विधेयक फरक कुरा हो र विद्युत प्राधिकरणबाट हाम्रो के अरे कुलमानजी हटाइएको फरक कुरा हो।
भनेपछि हुन त अब यो विषय जस्तो अब अध्यक्ष प्रचण्डको सहमति थियो भन्ने कुरा त अहिलेसम्म समाचारमा आएको छैन।
जस्तो तपाईँलाई म एउटा उदाहरण के पनि दिन चाहन्छु भने, जस्तो
अर्को कुरा मन्त्री परिषदको बैठक औपचारिक सकियो, फेरि केही मन्त्रीहरू राखेर मात्रै कुलमान अनि त्यसपछि दीपक खड्का आदि देवाहरूकै निर्णय भएको भनेर समाचारमा आइसकेको छ।
केही समय अगाडिदेखि
प्रचण्डको संलग्नता छैन भन्ने कुरा त अहिले आइसकेको छ मिडिया।
यो देशमा लोड सेडिङ फर्किन्छ भन्नु अनि कुलमानलाई 4 पटकसम्म हटाउन प्रयास गरिनुले टिआरसीको विषयमा छलफल त सर्वदलीय बैठकले हिजो न बस्नु भएको हो। उहाँलाई धम्की किन पटक पटक दिइराख्एको त? त्यता पनि त बुझ्नु होला नि त सचेत नागरिकले त।
यहाँनिर अर्को पनि प्रश्न आएको छ, जस्तो अब अहिले तपाईँहरू राजापातीहरूसँग निर्णायक लडाइँ लड्ने भनेर चैत्र 15 गते अब कार्यक्रम घोषणा गरिसक्नु भएको छ।
उहाँलाई
दुर्गा प्रसाई जो राष्ट्रको अभियानमा निरन्तर हुनुहुन्छ उहाँले पनि त्यही दिन घोषणा गर्नुभएको छ कार्यक्रम। अब उहाँलाई अब अहिले भन्नाले एउटा समिति पनि बनाएको छ राष्ट्रसभाको लागि भनेर, राष्ट्रसभा पक्षमा सलहमा जाने एउटा संयुक्त जनआन्दोलन समिति बनाएको छ। त्यसले पनि दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्ने भन्ने कुराहरू आइरहेछ। गणतन्त्रमा खतरामा पऱ्यो भनिराख्दाखेरि यो सरकार चाहिँ एकपछि अर्को अलोकप्रिय निर्णय किन गरिरहेको छ? राजावादीले पनि मलजल हुने हिसाबले यो निर्णय आइरहेको छ भन्ने पनि छ, कसरी हेर्नु?
जस्तो म कानुनको विद्यार्थी, मैले चाहिँ यसलाई कसरी बुझ्छु भने नेपालको राजनीति हामीले कतै न कतै जियो पोलिटिक्सबाट एकदमै धेरै चाहिँ परिचालित भएको जस्तो पनि हामीले देख्छौँ, होइन? नेपाल स्वतन्त्र ढङ्गले आजसम्म राजनीति गर्नै पाएको छैन। साँचो अर्थमा गणतन्त्र हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डज्यूले हुनुहुन्छ। यो देशमा सङ्घीयता लागू गर्दै गर्दाखेरि हामीले खोजेको साँचो अर्थमा सङ्घीयता लागू भएकै छैन। गणतन्त्रलाई हामीले काम गर्दै गर्दाखेरि साँचो अर्थमा हामीले खोजेको जस्तो गणतन्त्र आएकै छैन। यो हामीले निर्णायक लडाइँ नै किन लड्न पर्छ भनिराखेका छौँ भन्दा हिजो यो व्यवस्थाको विरुद्ध लड्दै गर्दाखेरि व्यवस्था ल्याउन हाम्रो जित थियो होला, तर आज साँचो अर्थमा यो व्यवस्थालाई स्थापित गर्ने लडाइँ हामीले लड्न पर्ने छ नि त। यो कसैले बोल्नै नपाउने, यो देशमा राजतन्त्रले राम्रो गर्छ भनेर बोल्दै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले यसलाई कसरी बुझेको छु भने बोल्न पाइन्छ, बोल्न नपाइने होइन, तर बोल्दैमा राजा फर्किने पनि होइन। यो देशमा चाहिँ यो राजनीतिकै विषयमा कुरा गर्नु पर्दाखेरि फाइनल म्याच लड्ने भन्दाखेरि पनि एउटा निर्णायक लडाइँ, एउटा सन्देश जस्तो, ट्रेलर जस्तो दिन खोजेको हो।
तर खतरा चाहिँ परेको हो। हेर्नुहोस् त, सरकार एकपछि अर्को अलोकप्रिय हुने, हेर्नुहोस् त,
खतरामा जस्तो केपी ओलीको करतुत हेर्ने हो भने त हामीले हिजोदेखि संवैधानिक असंवैधानिक कदमहरू त हामीले पटक पटक देखिरहेका छौँ नि। त्यो बेलाको संसद विघटनदेखि लिएर मेची महाकाली सन्धिसम्म उहाँले त यो राष्ट्रघात हुने काम त गरिराख्नु भएको थियो नि त।
होइन काङ्ग्रेस एमाले कारण सरले त्यसो भए गणतन्त्र खतरामा पऱ्यो
जस्तो कङ्ग्रेसकै दुईवटा महामन्त्रीहरूको आज बिहानको मात्रै तपाईँले फेसबुक स्ट्याटस हेर्नुभयो भने गगनज्यू र विश्वप्रकाशज्यूले त कुलमानलाई हटाउनु सबैभन्दा नराम्रो काम भयो भनेर त अगेन्स्टमा बोलिराख्नु भएको छ त,
होइन? अब शेखर कोइरालाले भन्नु सहमति लिनुहुन्न, हामीले कुलमानलाई हटाएको विषय उहाँले पनि भन्नुभयो, शेखर कोइरालाले पनि बोल्नुभयो।
भन्नुभएको छ। उहाँले त आफ्नो दम्बले यो देशको प्रधानमन्त्री म हो, मैले जे गर्न पनि छुट्छ भन्ने हिसाबले गर्नुभयो नि त, त्यो निर्णय गलत थियो।
भनेपछि गणतन्त्र चाहिँ कतिको खतरामा पर्यो अहिले? किनभने तपाईँहरूकै दलकै कमजोरी, काङ्ग्रेस एमाले माओवादी कारण खतरामा पर्यो।
गणतन्त्र खतरामा भन्दा पनि गणतन्त्रमाथि प्रश्न उठ्या हो। यो देशका नागरिकहरू सचेत नागरिक हो, यो व्यवस्थामाथि प्रश्न गर्न पाइन्छ, यो व्यवस्थामाथि प्रश्न उठाउन पनि पाइन्छ, यो व्यवस्था हामी मान्दैनौँ भन्न पनि पाइन्छ। तर सबैभन्दा प्रमुख कुरा के हो भन्दाखेरि यो व्यवस्थामा रहेर यो व्यवस्था टिकाउनको लागि लडाइँ लड्ने दायित्व तपाईँ हामीमा छ। खतरामा परेको होइन, प्रश्न उठेको हो। यो प्रश्नको जवाफ दिने काम नेकपा माओवादी केन्द्रले सबैभन्दा अगाडि आएर गर्छ। तपाईँले प्रधानमन्त्री पुष्पकमल सरी हाम्रो यो देशको श्रद्धेय, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडले के भन्नुभएको थियो भन्दाखेरि हिजो यो देशमा गणतन्त्र ल्याउँदै गर्दाखेरि सबैभन्दा पहिला हामी यो व्यवस्थाको लागि लडेर आएका हौँ, सबैभन्दा पहिला गणतन्त्रको वकालत गर्ने पनि नेकपा माओवादी केन्द्र थियो। र आज यो गणतन्त्र खतरामा पर्दै गर्दाखेरि, गणतन्त्रमाथि प्रश्न उठ्दै गर्दाखेरि सबैभन्दा पहिला यो प्रश्नको सरलीकरण गर्नको लागि पनि कोही अगाडि बढ्छ भने नेकपा माओवादी केन्द्र अग्रपङ्क्तिमा बसेर यो व्यवस्थाको लागि, यो गणतन्त्रको लागि, गणतन्त्र बचाउनको लागि हामी लड्छौँ भन्नुभएको छ। हामी त्यही अनुसारले अगाडि बढ्छौँ।
ज्ञानेन्द्रलाई पक्राउ गर्ने कुरा आइरहेको छ, पूर्व राजाले के भन्छ यसमा केही छ? अनि अन्तमा एउटा मात्र प्रश्न
उहाँले केही नचाहिने काम गर्नुभएको छैन, हुन पनि पाइन्छ।
होइन, सक्रिय भएर गणतन्त्र खतरा पार्यो, संविधान विरुद्ध गतिविधि गर्न थाल्यो भन्ने कुरा त आइरहेको छ।
अब यस्तो हुन्छ, आजसम्म बोल्नु मात्रै भएको हो, उहाँले केही गर्नु भएको छैन।
के पक्राउ गर्नुपर्छ भन्नेमा छैन, तपाईँ पनि हुनुहुन्न।
होइन, पक्राउ गर्नु पर्छ किनभने यो गणतन्त्र हो, यहाँ वाक स्वतन्त्रताको अधिकार छ, यहाँ बोल्न पाइन्छ, मान्छे भेट्न, जनता भेट्न नपाउने भन्ने कुरा होइन नि। तपाईँलाई कसैलाई भगवान्प्रति आस्था हुनसक्छ, कसैलाई राजाप्रति आस्था हुनसक्छ, कसैलाई यो देशको प्रधानमन्त्रीमाथि आस्था हुनसक्छ। प्रचण्डको ट्याटु खोज्दै गर्दाखेरि चाहिँ मान्छेलाई पक्राउ गर्न नपर्ने, केपी ओलीको ट्याटु खोज्दै गर्दाखेरि यो पक्राउ गर्न नपर्ने, राजालाई पक्राउ नै गरिहाल्नु पर्ने छैन। तर गणतन्त्र विरोधी काम गरेर उहाँले भेला गर्ने, सम्मेलन गर्ने र यो देशमा राजतन्त्र आउनै पर्छ भन्ने, जनतालाई पिट्ने, जनतालाई तर्साउने किसिमको गतिविधि गर्नुभयो भने त्यो विकल्प हुनसक्छ। तर आजको दिनमा त्यो गरिहाल्नुपर्ने आपत्ति छैन, किनभने हामी गणतन्त्रमा छौँ, हामी गणतन्त्रको साँचो अर्थ मान्दछौँ।
हस्, धन्यवाद यहाँलाई, thank you.
अभियन्ता प्रेम भण्डारीज्यूलाई
छोटोमा आफ्नो विचार राखिदिनु हुन विनम्र अनुरोध छ।
म आफ्नो सामान्य थोरै परिचय दिन चाहन्छु। म अन्धकारमय कर्णालीको दुर्गम अँध्यारो धोरो माल्ने ठाउँबाट आज कुलमान घिसिङका उज्यालोका नायक, नेपालको उज्यालोको नायक कुलमान घिसिङका विरुद्ध गरेको राज्यका अन्यायका विरुद्ध आवाज राख्दै गर्दा आज पनि म त्यो झोपडीमा छु जहाँ दसौँ हजारको बीचमा बत्ती बिना झोरो बालेर टुक्की बालेर बसिराखेका जनताहरूको प्रतिनिधित्व गर्दै कर्णालीमा समाज रूपान्तरणको एकल अभियान सञ्चालन गर्ने व्यक्ति हुँ। आज मैले त्यो अवसर पनि पाएँ। लाल झन्डामा आउने साथीहरू, सर्वहारा वर्गका निमित्त लडाइँ लडेका साथीहरू कहाँ हराए भनेर मैले मनमा नै खोजिराखेको थिएँ, तर साथीहरूसँगै एउटै मञ्चमा भेट हुने शुभ अवसर मिल्यो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र तपाईहरूलाई सुर दिनको लागि अनुरोध गर्न चाहन्छु। मेरो एउटा खराब बानी छ, म भाषण गर्दैन, भाषणमा विश्वास गर्दैन, काम गर्ने हो, कुरा गर्ने हो, कुरा गर्ने होइन भन्ने मान्यतामा चाहिँ लागि पर्ने मान्छे हुँ। मैले चाहिँ हरेक स्पेसहरू दिँदाखेरि सामान्य रूपमा थोरै समयमा भए पनि मैले लिखितमा दिने गरेको छु। म औपचारिक वक्तव्य दिँदाखेरि जहिले पनि मेरो चाहिँ वक्तव्य लिखितमा हुन्छ। यो देश कसले चलाइराखेका छन् मात्र यति भन्नलाई म यो मञ्चमा उपस्थित भएका हुँ। यो देश यी पाल्ती कुत्ताहरूलाई टुकुचामा मात्र नभएर सिस्टोल डम्पिङ साइट होस् या सेफ्टी ट्याङ्की र बागमती लगायत कता कता फाल्नुपर्ने अब सचेत युवाहरूले फाल्ने छन्। कमिलाका पाख पलाएको धेरै भइसक्यो। निर्णायक आन्दोलनको लागि आम नेपाली जनता तयार हुनै पर्छ। नालायकहरूले कुलमान, बालेन, रवि, हर्क र गोपीहरूलाई फाल्ने दुस्साहसलाई जनताले देखाइदिनेछन्। हेक्का रहोस् भुसिया कुकुरहरूको हालत हुनेछ नालायकहरूको। म पुनः पनि भन्न चाहन्छु, यी पाल्तु कुत्ताहरूलाई टुकुचामा मात्र नभएर सिस्टोल डम्पिङ साइट होस् या सेफ्टी ट्याङ्की र बागमती लगायत कता कता फाल्नुपर्ने अब सचेत युवाहरूले फाल्नेछन्। कमिलाका पाख पलाएको धेरै भइसक्यो। निर्णायक आन्दोलनको लागि आम नेपाली जनता तयार हुनै पर्छ। नालायकहरूले कुलमान, बालेन, रवि, हर्क र गोपीहरूलाई फाल्ने दुस्साहसलाई जनताले देखाइदिनेछन्। हेक्का रहोस् भुसिया कुकुरहरूको हालत हुनेछ नालायकहरूको। म यति भन्नलाई यस मञ्चमा उपस्थित भएको हुँ। म कुनै भाषण गर्नलाई होइन। अन्तमा मेरा शुभचिन्तक दैलेखवासीहरूले जुन मेरो सङ्घर्षलाई देखेर मेरा चाहिँ दर्जनौँ मुद्दाहरू वर्षौँ जेल बसाइको सामना गरेर मलाई सहयोग गरिराख्नु भएको छ, म हराएको छैन। मैले चैतको 12 गतेबाट यो माइती घर मण्डलाबाट चाहिँ एउटा अभियानको सुरुवात गरिसकेको छु र आम सामाजिक अभियन्ता साथीहरूले गरेको आह्वानमा यत्रो चाहिँ जनमास आएर एउटा आन्दोलनको सुरुवात गरिएको छ। यो आन्दोलनले निर्णायक रूप लियोस् र सबै यो देशका शुभचिन्तक, सुशासनका पक्षमा रहेका, यो देशका हित चाहने आम जुनसुकै दलमा रहेका सक्षम नेतृत्व पंक्तिहरूलाई एक ठाउँमा आएर यो देशको अस्तित्व जोगाउने र निर्णायक आन्दोलन गरेर यी नालायकहरूलाई, यिनका दम्बहरूलाई तह लाउनलाई चाहिँ म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र
शेर्पालीज्यूलाई आफ्नो विचार व्यक्त गरिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। पूर्व मन्त्री दलजित शेर्पालीज्यू।
यो आयोजित कार्यक्रमका सञ्चालक धन्यवाद। उपस्थित जबसो मोर्चाका नेतृत्वगणहरू, उपस्थित आदरणीय जनसमुदायहरू, यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। क्रान्तिकारी अभिवादन। यो व्यवस्था हामीले लिएको, यो संविधान हामीले लिएको, यो व्यवस्था ल्याउनको, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हाम्रो व्यवस्था हो। यो महिलाहरू, दलित, जनजाति, आदिवासी, थारू, मधेसीहरूको व्यवस्था हो। यो यहाँ उत्पीडित वर्ग, क्षेत्र, समुदाय, लिङ्ग, जनसमुदायको व्यवस्था हो।
त्यसकारण यो व्यवस्थाको माया नेपाली जनता र माओवादीलाई छ, यहाँका न्यायप्रेमी जनसमुदायलाई छ। यो व्यवस्थाको रक्षामा आज यो आवाज उठाउन यहाँ उपस्थित भएको छु। यो संविधान हामीले लिएको हो। यो संविधानमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सहितको सामाजिक सुरक्षा सहितको संविधान छ। यो संविधानमा नेपाली जनताले 10 वर्षको संविधान 10 वर्षको जनयुद्धमा रगत बगाएका छन्, पसिना बगाएका छन्, श्रम बगाएका छन् र नेपाली जनताले ठुलो लगानी गरेका छन्। यो परिवर्तन आएको हो र यो परिवर्तनमा नेपालको संविधान रक्षेको पहरेदार पनि आज यही वर्ग हो, यही समुदाय हो, यही सबै साथी नेपाली जनताहरू हुन्। हामी संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि आएका छौँ। यसको सबैभन्दा माया हामीलाई छ। जनयुद्ध ताकमा हामी लडिराख्दा, गणतन्त्रको कुरा गर्दा बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने शासक आज सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा बसिरहेका छन्। आज संविधानका कुरा गरिराख्दा हाम्रो जनयुद्ध न्यायप्रेमी जनयुद्ध हो। हामी दीर्घकालीन जनयुद्ध लडिरहेका छौँ भन्दा हामीलाई टाउकाको मूल्य तोक्ने केही शासक वर्गहरू गठबन्धन छ। काङ्ग्रेस र एमाले गठबन्धनले आज यो देशमा यिनीहरूलाई मैले आरोप केही लागेको होइन, सत्य कुरा म भन्दैछु। यिनीहरू राष्ट्रघाती हुन्, यिनीहरू जनघाती हुन्, यिनीहरू विश्वासघाती हुन्। यसको ताजा उदाहरण महाकालीमा गए हेरे पुग्छ। महाकाली बेचुवाहरू यिनै हुन्, टनकपुर बेचुवाहरू यिनै हुन्, शारदा ब्रिज, कोशी ब्रिजहरू बेच्ने, देशका सिमानाहरू बेच्ने, देशको सम्पत्तिहरू बेच्ने यी लुटेराहरू, यी शासकहरू, यी राष्ट्रघातीहरू, यी जनघातीहरू, विश्वासघातीहरू आज यो देशको शासन सत्तामा बसेर यही संविधानमा प्रहार गरिरहेका छन्, यही व्यवस्थामा प्रहार गरिरहेका छन्। यिनीहरूलाई अर्को ठाउँबाट प्रतिगमनकारीहरूले टाउको उठाइराख्दा, प्रतिगमनकारीहरू प्रतिगामी तत्त्वहरूले टाउको उठाइराख्दा, उनीहरू आज यो ठाउँमा रोममा आगो लागिराख्दा निरोले बाँसुरी बजाएर बसिराख्थे रे, त्यस्तै उदाहरण गरेर आज यो देशको शासक बसिरहेको छ। यिनीहरूलाई माया छैन,